जापानमा मिटिङमा मिटिङ बस्ने भइसक्यो नि त। अब म पनि बादल लगाइदिनु यार। म बेरोजगार हो कि, म बेरोजगार। गएको महिनाको फर्स्ट भएर, फर्स्ट भएर च्याम्पियन भएर, फर्स्ट च्याम्पियन भएर यो मिलेछ। किन हुन्छ कि यस्तो? फ्री गाजा, गाजालाई फ्री गर रे। हेलो गाइस, गुड मर्निङ। तपाईँलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। म हुँ इमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अहिले अवस्थी ब्लग। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म चाहिँ बिहान 7:30मा उठिसकेको छु। अरू दिनभन्दा धेरै धेरै छिटो उठिसकेको छु। आज भनेको मेरो शनिबार चाहिँ स्कुल चाहिँ अफ नै छ, काम चाहिँ साँझ हो। तर मैले उठ्नुको कारण भनेको आज हाम्रो मैले काम गर्ने ठाउँमा केएफसीमा मिटिङ छ अरे। यो हरेक महिना हुन्छ कि, हरेक महिनाको शनिबार एक दिन शनिबार हुन्छ, जुन जुन दिन भयो भने उनीहरूले चाहिँ डिसाइड गरेको राखेको हुन्छ, उहाँ लेखेको हुन्छ यो दिन चाहिँ हुन्छ भनेर। अनि त्यो चाहिँ आज हो। आज जानु पऱ्यो के होइन खाइ त्यस्तै। यो महिनाको यस्तो भयो प्रोफिट भन्दा नि मान्छेहरूले रेट केमा के दिए, के कमी भयो, के कमजोरी भयो, अर्को ठाउँभन्दा के कस्तो भयो भने त्यो कम्पेरिजन गर्ने। अनि यस्तो 5 महिनाको मिटिङमा भनेको त्यो बेलाको मिटिङमा चाहिँ उयो हाम्रो त्यो बिल्डिङ, हाम्रो केएफसी भएको बिल्डिङको वरिपरिको गोमीहरू हामीले त्यो फोहोरहरू उठाएको थियौँ। भन्दाखेरि त्यति फोहोर त हुँदैन, त्यति कहाँनिर एउटा प्लास्टिक नै पुरै भरिएको थिएन, त्यति थियो फोहोर। अनि त्यति पनि उठाएको थियौँ। अहिले पनि सायद गराउँछु होला, गयो भने भिडियो बनाउनु पर्ला। पछि म जाँदैछु आज जापानमा मिटिङमा। मिटिङ बस्ने भइसक्यो नि त। अब म पनि मजा गरेको, म त्यत्तिकै काम नगरेर गएर आएको। अरूले त खासै आउँदैनन्, त्यो विदेशीहरू अरू खासै आउँदैन, म मात्र हो। सबै जापानिज हुन्छन्। एउटा अर्को पनि छ म्यानमारको डिपेन्डेन्टमा आएको होला, पहिले नै आएको होला। अनि ऊ चाहिँ पहिले नै आएको, पहिलेदेखि त्यहाँ काम गर्थ्यो। ऊ आउँछ अनि म आउँछु, हामी दुईजना मात्र हुन्छौँ विदेशी त्यो मिटिङमा। ठिक छ, जानुपर्छ, केही काम नआउनु भन्दा केही काम छैन, त्यही भएर त्यस्तै जाऊँ न। फेरि मान्छेहरूले वा ऊ राम्रो मिटिङमा नि आयो भन्छ नि त, मान्छेले जाने बित्तिकै भनिहाल्छ, गयो भनिहाल्छ कि, किनभने म अरू त कोही जाँदैन नि त, त्यही भएर म चाहिँ जसरी पनि गइहाल्छु। त्यही भएर काम नभएर हो, फाल्तु भएर भन्छन् नि मान्छे, केही काम नभएको फाल्तु मान्छे हुन्छ नि, त्यस्तै हो। नराम्रो काम त होइन मिटिङमा जानु, त्यति पनि के गर्ने, सुतेर केही काम छैन मलाई, अरू सुतेर केही काम छैन। हेरौँ गाइस, सबै के भने एकछिन गएर आऊँ, यस्तो बुझेर आऊँ। अब यहाँनिर चाहिँ मेरो चाबी भइसक्यो। अनि यहाँनिर चाहिँ मेरो हतियार आजभोलि लोड भइसक्यो। म चाहिँ अब हतियार यहीँनिर के लोड हुने, ब्याग पनि बोक्नुपर्छ, बोक्नु त अब कहाँ ब्याग स्यागको झमेला गर्ने यहाँ, त्योभन्दा त हतियार लोड गऱ्यो, फेरि आफूले पनि हिँडिदियो क्या। बाहिर चाहिँ यस्तो घाम लागिरहेको छ, मार्छ होला यो घामले त यार। छ्या, म आउँदाखेरि चाहिँ यस्तो, म जाँदाखेरि र आउँदाखेरि एकछिन बादल लगाइदिउँ न हौ, बादल लगाइदिउँ न हौ यार, कस्तो कि मलाई यस्तो के समस्या, मेरो घाम फेरि आँखा खुल्दैन, यो आँखा अरू अर्कै हुन लाग्छ अहिले यो घाम देख्ने बित्तिकै। अब भित्र सिलेको कस्तो हुन्छ। गाइस फाइनली म चाहिँ हाम्रो लोकेसनमा आइसकेको छु। हाम्रो लोकेसन भनेको त्यही सधैँ त्यही साइकल पार्किङ गर्ने ठाउँ हो। अनि चेन्ज हुन सक्दैन, किनभने कहाँ म चाहिँ आएको छु, मान्छे त्यो लोकेसन त त्यही छ भने चेन्ज हुँदा सक्दैन नि त। यो पनि भनेको चाहिँ यहाँनिर यिनीहरू चाहिँ पानीवाला पानीको गत्ता यसमा नयाँ नयाँ सामान राख्दैछन्। पुरानो भन्दा पनि जे जे सकिएको हुन्छ त्यसलाई गरेर नयाँ राख्दैछन्। या डेली चेन्ज गर्छन् होला है, नत्र त फेरि एउटा यत्रो बक्सले कति दिन पुग्छ र, डेली चेन्ज गर्छन्। अब यिनीहरूको पनि काम हो। यहाँ चाहिँ वा मेरो म्यानेजरले देखेपछि त मार्छ हौ। दारी काटेको थिएन, दारी नकाटेपछि मेरो म्यानेजर फेरि रिसाउँछ। म्यानेजर आएको छैन हौ, आएको नआएको होला भन्नु सोचेँ, आएको छैन, आएको छैन। म छिट्टै मास्क लिएर आउनु पऱ्यो, केही चाकै छैन। आयो भने फेरि मार्छ कि मार्छ यो दारी देखेपछि मलाई धेरैचोटि भनिसक्यो उसले, दारी काट दारी काट भनेर। यदि कसैको म भिडियो गरिरहेको छु भने त्यसलाई मान्छेलाई मैले अगाडि नै सोधेको हुन्छु। यो कोही खानको अस्ति गरेको थियो, उसलाई मात्र मैले सोधेको थिएन। मसँग काम गर्नेलाई ल ल बाई बाई भनेको थिएँ, त्योसँग सोधिनँ, अरू कोसँग सोधेँ, सबैसँग सोधेँ। यो सेन्सेसँग पनि सोधेर नै मैले अपलोड गरेको। कुनै कुनै बेला यस्तो हुन्छ, म सोधेर भिडियो बनाउँछु भने कुनै कुनै बेला भिडियो बनाइसकेपछि अनि सोध्छु, यो भिडियो बनाएँ मैले ठिक छैन, मैले बनाऊँ कि नबनाऊँ, मैले अपलोड गरौँ कि नगरौँ भनेर सोध्छु कि। अहिले सोधेको नै भने मैले च्याट्टै थियो, म्यानेजर त थियो, तर त्यो चाहिँ भित्र किचनमा के गर्दै थियो, अनि अरू सिफ्ट म्यानेजर बाहिर निक्लेको थियो, म चाहिँ भित्र गएर मास्क लगाएर आएँ। 8:30बाट मिटिङ हुन्छ, 8 सायद कति 8:15 सन्ध्र भइसक्यो होला, 8:20 भएको छ, अब 10 मिनट छ त अनि आउँछ होला। तर मलाई देख्ने बित्तिकै फेरि भन्छ कि उसले भनिहाल्छ आजको आइदिएकोमा धन्यवाद भनिहाल्छ। अघि एउटा म्यानेजर हुन्थ्यो, सिफ्ट म्यानेजर, त्यसले पनि भन्दै थियो आइदिएकोमा धन्यवाद भन्दै थियो। मैले के छैन कि के छैन मेरो बहिनी, केही छैन भनेर आएको। के भने काम छैन नि त, त्यही भएर आएको म। म बेरोजगार हो कि, म बेरोजगार, जापानमा बसेर म बेरोजगार हो, त्यही भएर आउँछु, त्यही भएर जान्छु, कहिलेकाहीँ कहिलेकाहीँ जान्छु, कहिले के गर्छु, कहिले घुमिदिन्छु। कसै काम परेपछि भन ल, म बेरोजगारसँग जापानमा म बेरोजगार भनेको अल टाइम खाली नै छु कि। अब अल टाइम भन्दा नि त्यो साँझको 6देखि 11 भनेको मेरो कहिलेकाहीँ काम परिहाल्छ, यो त्यसमा कहिलेकाहीँ भन्दा नि हप्तामा 5 दिन, अरू टाइम म बेरोजगार नै हो कि, तपाईँ जस्तो काम छैन दुई तिनवटा। गाइस फाइनली मेरो मिटिङ चाहिँ सिद्धिसक्यो। मास्क अब निस्किनु, मलाई मास्क मन पर्दैन। यो के भन्छन्, गएको महिनाको फर्स्ट भएर, फर्स्ट भन्दा च्याम्पियन भएर, फर्स्ट च्याम्पियन भएर यो मिलेछ। अब के छ यसमा हेरौँ गाइज, एकछिन उता बसेर हेरौँ अनि खाइदिउँ। अनि मेरो साथीहरू, काम गर्ने साथीहरू त थिए, अनि अब छ्या भा उनीहरू अब के के गरिरहेको थिए भित्र, म आइदिएँ, मेरो भिडियो बनाउनु बाँकी छ नि त। अब गाइज म चाहिँ त्यो पाएकोवाला गिफ्ट चाहिँ रुममा गएर खोलेर देखाउँछु तपाईँलाई के के पाएको छ भनेर। खासै त होइन, त्यो चक्लेट नै होला, ठिकै हो, त्यति पाउने नि। आफ्नो काम गरेको बेला त राम्रै काम गरिस् भनेर नभए ठिकै त, आफ्नो स्यालेरी पाइरहेकै छौँ। गाइज 10 बजी, 10 बजी बल्ल तल्ल 10 बजी, नत्र अरू दिन चाहिँ म यो बेला त सुतेकै हुन्थेँ। यो बेला त उठ्न त कहाँको कुरा हो, सुतेकै हुन्थ्यो। झन् मिटिङ सेटिङ सिद्धिसक्यो, अब चाहिँ रुममा जानु पऱ्यो। अब रुममा गएर भेटौँ, किनभने भिडियो बनाउने चक्करमा मलाई ढिलो नै हुन्छ। अनि बाहिर चाहिँ यस्तो गर्मी छ, यसलाई देखेर म यस्तो पिटिदिन्थ्यो गर्मीलाई, पिट्नु मिल्ने भयो गर्मीलाई म साँच्चै पिटिदिन्थेँ क्या। किन हुन्छ कि यस्तो गर्मी, झन् यता चाहिँ अहिले त गर्मी छ, झन् पछि झन् झन् गर्मी हुन्छ अरे। अब हेरौँ मलाई चाहिँ केएफसीबाट के मिलेको रहेछ सामान, त्यो हेर्नु पऱ्यो गाइस। चक्लेटहरू के के मिलेको रहेछ ल। ऊ यहाँनिर लेखेको छ यो मुराजी नम्बर 1। सेकेन्ड थर्डमा हुने बढी मान्छे थियो कि, सेकेन्डमा सायद 4-5जना थिए, थर्डमा नि कि 4-5जना थिए, म चाहिँ फर्स्टमा एक्लै थिएँ। किन आउँदैन त ऊ यो भित्र खोज्छ, तर के हो के हो। ल ल त गाइस यो दिएको रहेछ एउटा, यो खासै मिठो हुँदैन, यो पनि खासै मिठो हुँदैन, यो पनि खासै मिठो हुँदैन, यो पनि खासै, यो सायद नमकिन भुजा जस्तो छ, यो के ठिक हुन्छ होला जस्तो लागिरहेको छ। गाइस आज मेरो कोठा चाहिँ यसो बबाल तरिकाले मिलाइदिउँ भनेर मैले चाहिँ आफ्नो कपडाहरू सबै निकाल्छु। अब यहाँनिर कपडाहरू मिलाउँछु, माथि पनि सुटकेस छ, अनि नचाहिने कपडाहरू सुटकेसमा राखेर अरू पुरा बब्बाल मिलाउनु पऱ्यो। हेर्नु होला अब मिलेपछि कस्तो हुन्छ म तपाईँलाई देखाउने छु। के त तल प्रोसेस चलाउँछु, सबै कुरा गर्छु, यो पनि मिलाउँछु, सबै मिलाएर फेरि देखाउने छु कस्तो भयो भनेर तपाईँलाई। यत्रो कपडाहरू छ, तर लाउनु मन लाग्दैन, यत्रो कपडाहरू छ, मन पर्दैन। गाइस चट्ट पारामा मिलिसक्यो रुम, यस्तो बबाल बनाएर मिलाइसकेँ मैले रुम। अब म चाहिँ काममा जान्छु, काममा लागिसकेँ। ल यहाँनिर भनेको यो म यहाँ काम गर्ने यहाँनिर हो, यसको अगाडिपट्टि एउटा यो सरकारी बिल्डिङ हो, के भन्छ स्याक्सी भन्छ नेपालीमा, यो सरकारी कार्यालय त्यस्तै हो क्या, सिटीको सिटी अफिस भन्छ त्यस्तै सिटी अफिस नै हो। ऊ यहाँनिर नो वार भनेको यो पहिल्यैदेखि नै लागेको हुन्छ यिनीहरू, नो वार नो वार भनेको हुन्छ यहाँनिर त। फ्री जान फ्री जान के के लेख्यो यो, फ्री गाजा फ्री गाजा गाजालाई फ्री गर अरे। बच्चाको नाम गाजा हो कि सायद देशको नाम गाजा हो कि सहरको नाम गाजा हो थाहा भएन। तर यिनीहरूले चाहिँ ऊ यहाँनिर माइक छ, माइकमा बोल्छ सबैजनाको आफूतिर ध्यान पुर्याउनलाई उनीहरूले माइकमा बोल्ने अनि सबैजनालाई भन्ने अनि ऊ गर्ने प्रदर्शन गर्ने कि यिनीहरूको प्रदर्शन भनेको शान्त हुन्छ, आफै बोल्ने भन्ने मात्र, न केही न केही त्यस्तो कुनै हुँदैन। त्यो चाहिँ सरकारी बिल्डिङको अगाडि कि सिटी अफिसको अगाडि यसो गरेको छ। त्यो पहिलेदेखि नै यसो गरेकै हुन्छ क्या, पहिलेदेखि नै गरेको थियो। कतिखेर के कतिखेर के यदि कोही केही प्रब्लम भयो भने यहीँनिर गर्छन् कि यिनीहरू यस्तो। म आउँदाखेरिसम्म त यहाँनिर कन्सर्ट नै सिद्धो क्या। यहाँनिर सिग्नल ठुलो भनेको यहाँनिर हो कि ऊ नआएको भनेको सबभन्दा ठुलो सिग्नल कुन भनेको यहाँनिर टोकियोको एउटा ठुलो स्टेसन छ नि त, त्यस्तो त्यस्तो सेम हो। यहाँनिर के को कन्सर्ट लागेको रहेछ अनि कन्सर्ट सिद्धिसक्यो म आउँदाखेरि। बाप रे बाप, के को होला। अनि ऊ जजहरू बसेकै छन्, त्यो लाइभ स्ट्रिममा बसेका छन् उनीहरू। मलाई यो माइक किन्ने विचार हो कि यार, यो हातमा समाएको दिदीले समाएको यस्तो माइक, यो माइक चाहिँ लास्टै महँगो आउँछ, 80,000को आउँछ महँगो माइक। त्यो एउटा माइक मैले किनेको 400को माइक किनेको, त्यसमा आवाजै आएन। त्योभन्दा त मैले आफ्नै फोनकै माइकले युज गरौँ भनेर फोनकै माइक युज गरिरहेको छु। त्यो माइक खासै लागेन कि कामको छैन। अनि यहाँनिर चाहिँ लकर छ, यदि पर्सनल कसैले आफ्नो लकर राख्न चाह्यो भने उतिखेर कहीँनिर जाँदाखेरि के गर्दाखेरि लकर छ। सिस्टम बाई सिस्टम बाई सिस्टम हे भाइ, सिस्टम हिला देंगे। यहाँनिर महँगो भनेको अस्ति तपाईँलाई भनेको थिएँ, जापानमा सबभन्दा महँगो भनेको थिएँ यो मेकअपहरू हो। अब के भने म चाहिँ गर्दिनँ। अब यो चाहिँ हाम्रो चाचा, उहाँकै पसलमा मैले काम गरिरहेको छु। तपाईँलाई धेरैचोटि भनिसकेँ, मैले काम गर्ने ठाउँ भनेको यहाँनिर हो। कोही आउनुहुन्छ भने म तपाईँलाई स्पेसली डिस्काउन्ट दिनेछु यदि मेरो भिडियो हेरेर कोही आउनुहुन्छ भने। मेरो चाहिँ स्पेसली शुक्रबार चाहिँ छुट्टी नै हुन्छ काममा, त्यो दिन नआउनु होला। तर हप्तामा एक दिन अरू दिन छुट्टी हुन्छ, त्यो दिन कुन दिन हुन्न फिक्स हुँदैन। अरू दिन आउनु न, म भएको बेला म मिलाइहाल्छु नि मेरो भिडियो हेरेर आएपछि। यता ऊ यहाँनिर तपाईँलाई पारेतो बिल्डिङ थाहा नै होला यता बस्ने मान्छेहरूलाई। अनि यहाँनिरको यो केएफसीमा ट्याक्सी अगाडि, ट्याक्सी स्टेसन अगाडिको केएफसीमा आउनुहोस्, म तपाईँलाई डिस्काउन्ट दिनेछु।